नमस्ते, नमस्ते टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। नमस्ते टेलिभिजनमा नमस्ते विशेषको साथमा उपस्थित भइसकेको छु म सुशील। र नमस्ते विशेषमा अब विशेष भनिसकेपछि केही विशेष कुराकानी हुन्छ र आज पनि हामीसँग कुराकानी गर्नको लागि एउटा विशेष टिम हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। र यति बेला हामी सौराहामा रहेका छौँ, चितवनको यो सौराहामा। र सौराहामा यति बेला एउटा गीतको सुट भइरहेको छ। कुन गीत भनेर त्यो चाहिँ म गायकबाटै सोध्नेछु, उहाँले नै भन्नुहुनेछ कुन गीत। र यो गीतको सुटिङ भइरहेको छ र हामीसँग यति बेला गीतको गायक, यस्तै गरी कार्टुन क्र्यू, नेपालको one of the leading dance crew हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। सर्वप्रथम यहाँ सबैजनालाई एकैचोटि स्वागत छ।
नमस्ते सबैलाई सम्पूर्णलाई।
हेलो, नमस्ते।
ओके, पहिला म सरोजतर्फ जान्छु होइन। चितवन मेबी सुटको लागि फर्स्ट टाइम नै होला यो।
सुटिङको लागि चाहिँ फर्स्ट टाइम।
ओके, कस्तो भइरहेछ अहिले चितवनमा?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। यहाँको वेदरसँग घुलमिल हुन त सकिरहेछ, अलिकति गाह्रो हुन्छ काठमाडौँ बस्ने मान्छेहरूलाई।
अँ, जस अब के भन्ने, अब अलि रमाइलो लागिरहेछ भन्नाले अब अलि त्यता अहिले अलिकति धुलो यताउता छ, यतातिर चाहिँ अलिकति क्लिन छ नि त, प्लस आनन्द आइरहेछ।
ओके, हामीसँग कार्टुन क्रुको मेम्बर हुनुहुन्छ सरोज, यस्तै गरी आसमा, सुबिन, त्यसै गरी लाक्पा हुनुहुन्छ उता, यता साजन, र हामीसँग भेष राजजी पनि हुनुहुन्छ गीतको सिङ्गर, र यस्तै गरी राम, उहाँ पनि
राम पनि टुप्पो टुप्पो
नमस्ते, हल्का टाइममा है।
भर्खर आइपुग्नु भएको छ। ओके, यति बेला
नमस्ते।
यता गायकतर्फ लाग्छु म, भेष राजजीतर्फ। यो गीतको बारेमा जानकारी गराइदिनुहोस् थोरै।
यो मेरो पहिलो गीत हो।
हजुर।
मैले मेरो पहिलो रेकर्डिङै भन्नु पऱ्यो र अब फर्स्ट टाइम गरिरहेको छु। अब मार्केटमा आइसकेको छैन, अब हेरौँ मार्केटमा आइसकेपछि अब श्रोताहरूले दर्शकहरूले कतिको मन पराउने भन्ने कुरा हो। तर मेरो चाहिँ फर्स्ट सङ नै हो, मैले पहिलोचोटि गाएको सङ हो यो।
ओके, कस्तो खाले गीत हो यो?
यो रोमान्टिक डान्सिङ पाराको गीत छ।
थोरै थोरै सुनौ न त।
यो मुसु मुसु हाँसेर तिमी आँखा झिम्काइदेऊ भन्ने टाइपको यो छ।
ओके, तपाईँ बिजनेस गरिरहनु भएको मान्छे होइन, बिजनेस फिल्डमा लागिरहनु भएको मान्छे, फर्स्ट सङ तपाईँको हुन त योभन्दा अगाडि म्युजिक भिडियो त गर्नुभएको छ होइन?
हजुर हजुर हजुर। म्युजिक भिडियो लगभग 2 दर्जन जस्तो म्युजिक भिडियोहरू गरेको छु।
ओके, गीत बनाएर अब चाहिँ सिङ्गरै बन्छु, गायकै बन्छु, गीतै बनाउँछु भन्ने चाहिँ कसरी लाग्यो?
मैले गीतै बनाउँछु, म गायकै बन्छु भनेर चाहिँ मैले त्यो यसलाई प्रोफेसनल पेसैको रूपमा लिन्छु भनेर चाहिँ मैले गाएको चाहिँ होइन। जस्तो एउटा सोख हुन्छ मान्छेको होइन, अब त्यो सोख चाहिँ पुरा गर्नलाई मैले गाएको हो। र अब गाउँदै जाउँ हेर्दै जाउँ, भोलिको दिनमा गायकहरूले अब अहिले अब जस्तो हाम्रो भाइहरूले कार्टुन क्रुले एउटा नेपालमा एउटा नयाँ आयामै ल्याइदिएको छ कि यिनीहरूले एउटा न्यू क्रिएसनै गरेको छ। अब यो फिल्डमा पनि लाग्यो भने भविष्य छ, यो फिल्डबाट पनि हामीले के गर्न सक्छौँ भन्ने कुरा उनीहरूले पनि देखाइदिएको छ होइन। अब यस्तै गरी यो फिल्डमा लागेर भोलिको दिनमा साँच्चैको एउटा जीवन निर्वाह गर्न सक्ने, अब त्यो खालको एउटा चाहिँ कमाउन सक्ने अवस्था आयो भने चाहिँ सायद यसलाई पेसा पनि बनाउन सकिएला। तर पहिलाको तुलनामा 6-7 वर्ष अगाडिको तुलनामा र अहिलेको तुलनामा चाहिँ धेरै नै डिफ्रेन्स छ, धेरै नै भास्ट छ होइन। अहिले धेरै नै राम्रो भइसकेको छ, यो फिल्ड एकदमै राम्रो भएको छ। पहिला यो फिल्डलाई हेर्ने दृष्टिकोण मान्छेहरूको र अहिलेको दृष्टिकोणमा धेरै नै भिन्नता भेट्छु मैले, राम्रो हुँदै आएको छ। अब यो राम्रो हुँदै गएको अवस्थामा र मेरो पनि राम्रै हुँदै गयो भन्ने अवस्थामा चाहिँ अब यसलाई मैले एउटा पेसाको रूपमा अथवा एउटा उसको रूपमा पनि लिन सकौँला त्यो बेलामा। अब अहिले चाहिँ मेरो एउटा भनौँ न एउटा सोख भनौँ अथवा एउटा सानैदेखिको सङ्गीतप्रतिको लगाव, अब यो फिल्डप्रतिको लगाव भनौँ, जे भनौँ यसलाई अब जसरी लिनुहुन्छ अब त्यसरी नै लिउँ। अब हेर्दै जाउँ के हुन्छ, अब यो पछि समयले बताउने कुरा हो।
ओके, म यता आसमातर्फ लाग्छु। चितवनमा कस्तो लागिरहेको छ चितवनको बसाइ चाहिँ?
रमाइलो लागिरहेको छ।
ओके, यो गीत जुन उहाँको गीत छ मुसु मुसु होइन, तपाईँहरूलाई त धेरै गीतको अफर आइरहेको हुन्छ। खासमा यो गीत गर्छौँ, ल यो गीत गरौँ हामी भनेर चाहिँ के कुराले तान्यो गीतको लागि?
खास यो त धेरै टाइम भयो है हामीले गीत लेखेको। जस हामीलाई उहाँले सुन्नुहुन्छ, सरोजजीले सुन्नुहुन्छ, अनि हामीलाई सुनाउनुहुन्छ, अनि मिलेर डिस्कस गर्छौँ। अनि यो गीत चाहिँ मन पऱ्यो सुरुमा सुन्ने बित्तिकै एकदमै कमेडी अनि रोमान्टिक डान्सिङ गीत पनि छ, अनि मन परेको थियो।
ओके, के कारणले चाहिँ तपाईँले लिनुभयो त? तपाईँले सुन्नुहुन्छ गीत पहिला भन्नुभयो आसमाले।
के कारणले भन्दा नि अब एउटा हुन्छ नि, अब के सोच हुन्छ नि त होइन, कुनै गीत सुन्ने बित्तिकै एउटा आउँछ नि त, यसलाई म यस्तो तरिकाबाट बनाउँछु। अब कुनै गीत सुन्दा राम्रो हुन्छ गीत, कति गीतहरू राम्रो हुन्छ तर आउँदैन कि दिमागमा।
तर कुनै गीतहरू यस्तो नै हुन्छ कि अब बज्ने बित्तिकै दिमागमा एउटा कन्सेप्ट आउँछ कि, त्यस्तै भएको थियो यो पनि।
ओके, साजनलाई सोध्छु म, गीतमा अघि उहाँले भन्नुभयो जस्तो धेरै स्टन्ट हान्ने भने होइन, यो गीतमा चाहिँ कतिको छ?
यो गीतमा खासै छैन,
खासै छैन। अझै अलिकति मजा आएन होला नि त त्यो आफूले।
यो गीतै हामीले अर्कै टाइपको बनाएको छौँ, अब त्यो चाहिँ हेर्नै पर्छ।
ऊ चाहिँ फुटबल प्लेयरको एउटा एकदम फ्यान हुन्छ नि, त्यस्तै बेसमा बनाएको छ ऊ चाहिँ क्यारेक्टर।
को फुटबल प्लेयरको? ओके, एउटा फ्यानको बेसमा चाहिँ गीत बनाएको छ भनेपछि
क्यारेक्टर टाइपको छ क्या यो गीत चाहिँ।
ओके, कपाल चाहिँ के हो खासमा?
टावर छ होइन, हेर्नु कपालको यस्तो टावर छ।
अब
ए म त यो कपाल भनेर के रहेछ विशेष भनेर सोधिहालेको। ओके, उता चाहिँ म रामलाई सोध्छु। एकदमै राम सबभन्दा पछाडि ढिलो आउनुभएको यहाँ होइन, सो रामलाई चाहिँ चितवन कस्तो लागिरहेछ अहिले यहाँ?
हजुर, हल्का काम थियो। चितवन त पहिल्यैबाट एकदम रमाइलो लाग्छ मलाई।
ओके, पहिला पनि आउनुभएको थियो?
पहिला पनि आइसक्यो, धेरैचोटि आइसक्यो।
ओके,
सुटिङको फर्स्ट टाइम
सुट चाहिँ फर्स्ट टाइम।
सुटको चाहिँ फर्स्ट टाइम। सो यो सुट गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ चितवनमा आएर सुट गर्दाखेरि?
सुट गर्दा अब एकदम आनन्दले होइन, हामीसँग टाइम छ नि त, अब 2-3 दिन टाइम लगाएर मजाले गरेको। त्यही भएर त्यस्तो केही हतार चाहिँ थिएन हामीलाई। सबै ठाउँमा क्या मजाले टाइमिङ पनि मिलायो होइन, जे कुरा पनि अब जस्तै आइसक्रिम भने आइसक्रिमवाला पनि आयो, अनि त्यो भैयाहरू पट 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 पड्काउने त्यो पनि ठ्याक्कै टाइमिङमा आयो क्या।
सबै भन्नु।
सबै एकदम मजाले भयो, मजाले कम्प्लिट भइरहेको छ।
ओके, सबै मजाले भयो होइन? ओके, यता सुबिनतर्फ लाग्छ होइन। सो तपाईँहरूको त एकदमै रमाइलो हुन्छ सेटमा पनि, यहाँ चाहिँ कतिको रमाइलो भइरहेछ अहिले?
हजुर। यहाँ त अब पहिला जस्तै एकदम रमाइलो होइन। अब यसमा अहिले चाहिँ के भयो भने अब अरू सुटिङभन्दा यसमा चाहिँ अलिक धेरै रमाइलो भयो क्या। मतलब अब अरू सुटिङमा जस्तो यहाँ चाहिँ होइन, अब नयाँ प्लेस हो नि त, नयाँ ठाउँ हो, अब हामी नयाँ ठाउँमा आएर सुटिङ गरेको होइन।
के कारणले?
अनि यहाँको अब मान्छेहरूले नै सपोर्ट गरिदिनु भयो क्या हामीलाई, सुटिङको टाइममा अब सपोर्ट गरिदिनु भयो, हेल्प गरिदिनु भयो, त्यो कुरा चाहिँ एकदम खुसी लाग्यो क्या हामीलाई।
ओके,
अनि गर्मी चाहिँ एकदम गर्मी होइन, एउटा रुमाल बोकेर हिँड्नुपर्ने, त्यस रमाइलो भयो सुटिङ गर्दाखेरि चाहिँ।
ओके, लाक्पालाई चाहिँ कस्तो लागिरहेछ?
त्यही हो, के भन्नु अब, लाइक नयाँ ठाउँ हो नि त, अलि लाइक एउटा नयाँ फिलिङ्स आइरहेको छ होइन, एउटा एक्साइटमेन्ट हुन्छ नि लाइक, त्यही हो।
तपाईँहरूको क्रुमा के अरे ऱ्यापर चाहिँ को रे एकदमै ऱ्याप हानिरहने?
राम।
राम होइन?
Ram the rapper.
Okay, रामको एउटा चाहिँ सुनिहालौँ न त, त्यो भएन भने अलिकति पहिलाको के पुरानो नयाँ किन क्रिएट गर्नु पऱ्यो र पुरानै भए पनि होइन, प्रायः देखिरहेको हुन्छौँ ऱ्याप गरिरहेको।
ठिकै छ, दोहोऱ्याइदिने भयो भने दोहोऱ्याइन्छ।
एकदम हुन्छ, त्यसको चाहिँ सिक्वेल भनौँ न, पार्ट 2।
हुन्छ। जस्तो सर्ट छ एकदमै, मैले पहिला पनि गरिसकेँ, तर त्यसको हल्का पार्ट 2 चाहिँ हानिदिन्छु म होइन। सिम्पल छ है तर। लड्दै अघि बढ्दैछु, सपनाहरू रोज्दैछु, भविष्य अन्धकार नहोस् मेरो जीवनलाई सिँगार्दैछु, सोच्दैछु खोज्दैछु यी शब्दहरू रोज्दैछु। बिर्सेँ, सरी,
त्यसपछि बिर्से, शब्दहरू खोज्दैछु अब।
खोज्दैछु।
थकाइ लागेर बिर्स्यो होला सायद,
थकेर
मैले धेरै भइसक्यो, ग्याप भइसक्यो, आजकल त्यसमा फोकसै गरेको छैन, त्यही भएर नि।
2 दिन भइसक्यो गरेर
ओके, 2 दिन भइसक्यो, अझै अझै
मलाई
2 दिन अब एक
अझै कति हुन्छ?
अब भोलि हुन्छ।
दिन भोलि
ओके, भोलि एक दिन भइसकेपछि सकिन्छ। भोलि नै फर्किने हो कि के छ प्लान?
हामी शनिबारसम्म घुम्छौँ, चितवन घुम्छौँ, घुम्ने।
चितवन घुम्ने।
दाइकै रिक्वेस्टमा नि आएको यहाँ। अब चितवनमा आऊ, यहीँ सुटिङ गर भन्नुभयो। अनि यसो सोच्यो होइन, अब कन्सेप्ट पनि हाम्रो त्यस्तै थियो, एउटा गाउँको टाइपको कन्सेप्ट थियो, गाउँमा गर्ने टाइपको। अनि दाइले भन्नुभयो ए चितवनमा सब कुरा पाइन्छ यहाँनिर, जस्तो भने त्यस्तो ठाउँ पाइन्छ, आऊ बरु यो ताल घुमेर पनि जाऊ होइन। अब कामै काम हुन्छ नि त, सबैको काम काम हुन्छ, तर कहिले एउटा त्यो टाइमै पाएन क्या ग्रुपले एउटा घुम्ने माहौल त्यस्तो पनि। त्यही भएर thank you भन्छु दाइलाई। त्यस एउटा माहौल पहिला पहिला सुटिङमा प्रेसर हुन्थ्यो कि एउटा कहिले सिद्धिने होइन, अब बनाएपछि झन् प्रेसर हुन्थ्यो, त्यो एउटा प्रेसर चाहिँ कम भयो यहाँ आएर।
फ्रेस पनि भयो यहाँ आएर चितवनमा।
सुटिङ गरे जस्तो चाहिँ लागेको छैन, मजाले गाउँ गाउँ आनन्दले घुमे जस्तो लागिरहेको छ।
ओके, म तपाईँलाई अब गायकलाई नै सोधिहालौँ होइन, तपाईँले चाहिँ उहाँहरूलाई लिनुको कारण के हो?
हजुर,
उहाँहरूलाई लिँदाखेरि चाहिँ कतिपयले अलिकति लगानी बढ्छ है उहाँहरूलाई लिइसकेपछि भन्नुहुन्छ म।
दाइ त वर्ष अगाडि ल्यायो नि त।
मैले गीत रेकर्ड गरेँ।
हजुर।
गीत रेकर्ड गर्ने बित्तिकै मैले गीत सुनेँ, अनि गीत मैले आफूले रेकर्ड गरेपछि नि सुनेँ, सुनेपछि यो गीत चाहिँ भाइहरूलाई नै सुइटेबल हुन्छ। अब त्यही खालको डान्सिङ बिटहरू छ होइन, त्यही खालको एउटा अलिक भोजपुरी टाइपको, पहाडिया टाइपको, अनि फेरि एउटा गाउँले गाउँले टाइपको तिनटै मिक्स छ कि यो। अनि भनेपछि यो गीत अरूले गर्न सक्दैन, भाइहरूले नै गर्छ भनेर मैले सरोज भाइसँग डिस्कसन गरेँ। अनि गरेपछि भाइले हुन्छ नि त दाइ म गर्छु भनेर मैले भाइलाई गीत दिएँ, तिमीले आफ्नो अनुकूल मिलाएर गीत चाहिँ चितवनमै सुटिङ गरौँ, आफ्नो अनुकूल मिलाएर जहिले आए पनि आऊ भनेर मैले गीत रेकर्ड गरेर भाइलाई नै छोडेँ। मसँग त थिएन, मलाई पछि फेरि हालिदियो हो, मसँग भएको गीत मैले भाइलाई नै छोडेर आएको थिएँ। त्यसपछि चाहिँ गीत भाइहरूको पनि अब त्यस्तै त हो नि, अब विभिन्न ठाउँमा प्रोग्राम, अब बिजी बिजी नै छन्। लगानीको कुरामा त अब यस्तो हो, भाइहरूले मसँग चाहिँ नढाँटिकन भन्दाखेरि मैले एक रुपियाँ पनि दिएको छैन। मैले जुन लागेको प्रोडक्सन चार्ज छ त्यो चाहिँ मैले प्रोडक्सन चार्जहरू चाहिँ तिरेको छु। अब भाइहरूले चाहिँ मलाई अब म भर्खरै पहिलोचोटि गीत गाएको, दाइलाई पनि एउटा माथि उठाउँ भन्ने खालको अब भाइले माया गरेको भनौँ न, त्यो खालको माया भाइहरूकोबाट पाएको। मैले चाहिँ प्रोडक्सन चार्ज तिरेको छु, मैले पैसा चाहिँ एक रुपियाँ पनि भाइहरूलाई दिएको छैन र भाइले पनि नलिने दाइ म लिँदिनँ दाइसँग भनेको र यसमा चाहिँ मेरो प्रोडक्सन खर्च मात्रै भएको छ, त्यस्तो लगानी भएको छैन।
किन तपाईँहरू प्रोफेसनली अगाडि बढिरहनु भएको छ होइन, किन लिनु भएन त?
होइन, नलिने भन्दा पनि अब एउटा रिलेसनै कुरो भयो।
त्यो पनि त एउटा क्वेसन हो नि।
दाइ अब एक वर्षसम्म कुर्नुभयो दाइले गीत होइन, अनि एउटा लगाव हुन्छ नि त, टाइम टाइममा अब कुरो पनि भइरहेको थियो दाइसँग होइन। अनि अब गीत पनि अब मिठो लागेको थियो। अनि मैले अब दाइको पनि त आफ्नै खर्च हुन्छ नि त, हामीलाई यहाँनिरसम्म बोलाउनु भयो होइन, अब यहाँ होटलमा राख्नु भएको छ, यत्रो घुमाउनु भइरहेछ, अब प्रोडक्सन पनि अब महँगै जान्छ नि तपाईँको हेर्नुहोस् न, प्रोडक्सनलाई पनि सबै काठमाडौँबाटै लिएर आइराख्नु भएको छ, प्लस अब गाउँ गाउँमा सुटिङ गर्दाखेरि खानादेखि लिएर त्यसमा अब त्यो त धेरै कस्टली जान्छ नि त, त्यो त हामीले पनि बुझ्नुपर्छ नि त। दाइलाई मात्रै होइन, हामीले कतिवटा गीतमा पनि बुझेको छौँ त्यस्तो, कतिवटा आफूले पनि लगानी गर्नु परिरहेको छ, त्यस्तो भइरहेको छ कहिलेकाहीँ। अब होइन, अब कोही सिङ्गर अब होइन, अब उनीहरूले पनि बुझ्नुहुन्छ नि त, हामीले पनि बुझ्नुपर्छ, उहाँहरूले पनि बुझ्नुपर्छ, त्यही हो।
ओके, न्यू उहाँ त न्यू आर्टिस्ट एकछिन भनौँ न, सिङ्गर, एज अ सिङ्गर भनौँ न, नयाँ उहाँको फर्स्ट हो, के हुन्छ कस्तो हुन्छ भन्ने लाग्यो कहिले उहाँले चाहिँ गीतको कुरा गर्दा? एक वर्ष अगाडि कुरा भएको है।
हजुर हजुर
होइन, हामीहरू चाहिँ कहिले पनि अब ए होइन इस्ट्याब्लिस सिङ्गरकै गीत गर्नुपर्छ होइन, चर्चित गीत सिङ्गरकै गीत गर्नुपर्छ त्यस्तो होइन। अब जुन गीत अब कहिले चर्चित सिङ्गरको पनि गरिरहेको हुन्छौँ होइन, कहिले धेरै जस्तो त न्युकै गरिरहेको हुन्छौँ नि त। अब नयाँ नयाँ फ्लेभर आउँछ क्या, हुन्छ नि। अब उहाँहरू त पहिले अब दामी हुनुहुन्छ सिङ्गरहरू होइन, अब उहाँहरूको आफ्नो फ्लेभर छ, तर हामीलाई कस्तो मनपर्छ भन्ने हुन्छ नि त। अब जुन हामीले अब सुन्छौँ गीतहरू होइन, दाइको मात्रै होइन धेरै सुन्छौँ, त्यहाँबाट चुज गर्छौँ नि आफ्नो फ्लेभरको कुन हो, हामीले यसलाई कहाँसम्म पुऱ्याउन सक्छ यो भिडियोलाई होइन, कन्सेप्ट वाइज अथवा अब डान्सिङ वाइज के वाइज होइन, जस कहाँसम्म पुऱ्याउन सक्छ भन्ने हुन्छ नि त। आफ्नो नि एउटा हुन्छ नि त सोच, ए यो भिडियोलाई चाहिँ हामीले राम्रो बनाउन सक्छौँ भन्ने हुन्छ नि। कतिवटा दामी गीत हुन्छ जुन हामी बाहेक अरूले पनि दामी बनाइरहेको हुन्छ नि त, तर हाम्रो पनि एउटा भिजन हुन्छ नि त, ए यो गीत चाहिँ हामीले दामी बनाउन सक्छौँ भनेर, त्यही हिसाबमा।
ओके, धेरैलाई चाहिँ के हुन्छ भने उहाँहरूलाई लिइसकेपछि गीत चल्छ भन्ने त्यो सोच धेरैमा छ, किनकि उहाँहरूको अभियसली उहाँहरूको फिचरिङ भएको गीतहरू, उहाँहरूले गर्नुभएको गीतहरू युट्युबमा एकदमै म्याक्सिमम् भ्यू गइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई त्यही लागेर हो?
होइन होइन, त्यस्तो होइन, अघि नै पनि भनिहालेँ, जस्तो भाइहरूले अहिलेसम्म सेन्टिमेन्टल गीतहरू गरेको छैन। जस्तो नारायण गोपालले गाएको गीत मलाई लाग्छ अब अहिले आएको अब सबिन राईहरूले गाइदिने गायो भने त्यही हो नि, त्यो जज हुँदैन कि कुरो हुँदैन। अब त्यो अब जस्तो मैले सेन्टिमेन्टल सङ गाएको भए सायद म भाइहरूबाट जान्थिनँ होला होइन, मैले किनभने त्यही खालको क्यारेक्टर खोज्थेँ होला नि त। गीतले कस्तो क्यारेक्टर खोज्छ भन्ने कुरा हो कि। जस्तो कतिपय अब सङ्गीतमा के हुन्छ भने सङ्गीत गीत एकतिर गइरहेको हुन्छ, अब तपाईँको चाहिँ भिडियो एकतिर गइरहेको हुन्छ, लय एकतिर गइरहेको हुन्छ कि मिलिरहेको हुँदैन नि त। भने अब गीतले कस्तो खोजेको हो। अब जस्तो मैले भोलि कुनै सेन्टिमेन्टल गीत गाएँ भने म पक्कै पनि भाइहरूले त्यो गीत गर्नुहुन्न होइन। अब किनभने अब भाइहरूको डान्सिङ बिट हो भने अब गीत कुन फेभरको भन्ने कुरा हो कि। अब यो गीत चाहिँ अब मैले भाइसँग पनि सल्लाह गरेको, सल्लाह गरेपछि होइन हाम्रै फेभरको दाइ भनेपछि हुन्छ नि त गरौँ भनेर अनि त्यसरी हामी मिलेर गरेको कि। अब तपाईँको त्यो गीत चाहिँ कस्तो प्रकारको भन्ने कुरा हुन्छ, गीत अनुसारले उहाँहरू भाइहरूलाई सुट गरेको भएर भाइहरूले नै गर्ने भनेर नै एक वर्ष अगाडि भाइलाई नै जिम्मा लगाएर छोडेर आएको मैले।
गीत अनुसार उहाँहरूको सुट हुने भएको भएर। ओके, म यता धेरै कुरा गरेँ, अब यता लाग्छु होइन। तपाईँहरूको सबै त्यो डान्सिङ प्याटर्नको गीतहरू हुन्छ, अब कहीँ कतै चाहिँ अलिकति सेन्टिमेन्टल उहाँले भन्नुभएको जस्तो त्यस्तो गीतहरू पायो भने गर्नुहुन्छ कि गर्नु हुँदैन
त्यस्तो नि गरेका छौँ।
है?
गरेछौँ, एउटा ट्राई गरेछौँ, जस राम्रै रेस्पोन्स
हजुर, केमा चोला पनि
केमा चोला
पाएको छ
गरेका छौँ,
अभियसली त्यो बाहेक
त्यो बाहेकको पनि आउँदैछ।
होइन, आएर पनि नगर्नु भएको कि त्यस्तो गीतहरूको चाहिँ अफर नआएको?
अनि त्यसमा पनि एउटा आफ्नो उयो हुन्छ नि त, अब सेन्टिमेन्टल भन्दैमा अब सबैजना अब प्याटर्न हुन्छ नि त सेन्टिमेन्टलमा नि। अब हामीले यसो सोद्धा गीत सुनेर अब यसलाई स्टोरीमा पेर्न सकिन्छ, यसलाई दामी बनाउन सकिन्छ होइन भन्यो भने त गर्ने हो नि।
सेन्टिमेन्टलको प्याटर्न हुन्छ।
हामीले प्रायः चाहिँ अब हामीले आफ्नै टाइपको खोजिरहन्छ कमेडी, हाम्रो त मेन भनेको कमेडी नै हो नि त, हामीलाई त्यसमा रमाइलो लाग्छ। अब कहिलेकाहीँ चाहिँ ट्राई गरिन्छ एक्स्ट्रा, त्यति हो।
ओके, सुरुमा गीत लिइसकेपछि तपाईँहरू के कुरामा चाहिँ बढी फोकस गर्नुहुन्छ?
त्यस्तो अब कन्सेप्ट उहाँले बनाउने हो होइन, अनि पहिला गीत सुन्छौँ, अनि त्यसपछि हामी सबैलाई मन पऱ्यो भने अनि उहाँले कन्सेप्ट सुनाउनुहुन्छ, अनि हामीलाई मन परि नै हाल्छ अभियसली।
कोरियोग्राफी।
सरोजले कन्सेप्ट सुनाइसकेपछि सबैलाई मनपर्छ नि।
हजुर,
कहिले चाहिँ सरोजको कन्सेप्ट ठिक नलागे कसैलाई?
छ त्यस्तो?
छैन, त्यस्तो त छैन।
त्यस्तो चाहिँ छैन।
छैन है?
अनि त्यसपछि कोरियोग्राफीको पार्टहरू दिनुहुन्छ, अनि हामी गर्छौँ, अनि सुटिङ गर्छौँ।
त्यही हो, मिलेर कोरियोग्राफी गर्छौँ, दाइले कन्सेप्ट भन्नुहुन्छ, त्यस्तै नै हो।
त्यस सरोजले कन्सेप्ट गरिसकेपछि राम्रै कन्सेप्ट आउँछ, त्यो पछि ग्रुप डिस्कसन नै हुन्छ होला राम्रो होइन?
ग्रुप डिस्कसनहरू हुन्छ।
हुन्छ। अब मतलब दाइले कन्सेप्ट बनाउनुहुन्छ, अब कुनै कन्सेप्टमा मिलेन भने यस्तो गरौँ न दाइ भन्यो भने अब दाइले नाइ भन्नु हुँदैन, राम्रो छ भन्ने हुन्छ गरौँ न भन्नुहुन्छ,
यस दाइले हुन्छ।
ओके, उता लाक्पाले केही भन्न खोजेको
त्यही हो।
ए होइन, के भन्नु
जस्तो लागिरहेको थियो मलाई, अनि एकदमै कम बोलिरहेको छ त्यो भएर।
ए लाइक अब
लाइट नपरेर है।
होइन, त्यस्तो केही होइन, सोध्नुहोस् न।
ओके, भनेपछि यसो ग्रुप डिस्कस भइसकेपछि तपाईँहरू गीत फाइनल गर्नुहुन्छ, त्यसपछि चाहिँ फ्लोरमा जाने कुरा भइहाल्यो होइन? ओके, सो अहिलेसम्म आउँदाखेरि धेरै गीतहरू गरिरहनु भएको छ भनेपछि सपोर्ट त धेरै नै पाइरहनु भएको छ। गीत म्युजिक भिडियो बाहेकको प्रोग्रामहरूमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ? म अहिलेसम्म एकदम कम बोलेकोलाई सोध्छु है, मैले यसो हेर्दाखेरि उहाँ नै कम बोल्नु भएको छ जस्तो, लाक्पा नै एकदम कम।
उता रामलाल
रामलाई जान्छ अहिले एकछिनमा।
त्यही हो, अब एज अब दसैँ प्रोग्रामहरू आइरहेछ नि त, दसैँ चाडहरू आइरहेछ, अब त्यही भएर अलिक स्केड्युल चाहिँ अलिक टाइटै छ हाम्रो।
ओके, अब अलिकति रमाइलोतर्फ लागौँ है। यो क्रुमा चाहिँ सबैको ट्यालेन्ट के, अब डान्स त अभियसली तपाईँहरूको लाइफ नै डान्स भइसक्यो होइन, डान्स बिनाको लाइफ त सोच्न पनि सकिन्न होला। सबैमा डान्स बाहेकको चाहिँ के के छ त्यो खुबिलिटी?
Hidden talent.
Hidden talent धेरै खाने, धेरै खाने, धेरै बोल्ने।
धेरै कुरा त बाहिर निस्किसकेका हुन्छ भए पनि पालै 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 यताबाटै लाग्नु होला। सुरुमा लाक्पाको ट्यालेन्ट के हो?
ए हो, के भन्नु र, म आँखा चिम्लेर सुत्न सक्छु, आँखा खोलेर पनि सक्छु यसरी।
होइन,
त्यही हो,
बसमा त आँखा खोलेर सुतिरहेको
लाक्पाले आफैले
मुख नि खोल्छ होइन।
मुख धेरै खोल्यो भने फेरि त्यसमा झिँगा पर्छ फेरि होइन,
झिङ्गा चाहिँ पर्दैन, तर यहाँ चितवनमा चाहिँ अलिक धेरै किराहरू आउँदो रहेछ लाइटमा
भनेपछि चितवनको किरा खाइयो।
खानु पऱ्यो भने बाइक चलाएको
कहिले काहीँ।
अघि उसको मुखमा परेको थियो,
कति खानु
के परेको?
अघि भर्खर उसको मुखमा परेको थियो गाडीमा।
ओके, एकदमै लाक्पाले चाहिँ लाक्पाले त्यो आफ्नो
तिमीहरूले किरा खाने मान्छे त
होइन, ऊ गीत पनि गाउँछ,
ट्यालेन्ट भन्न लजाएको जस्तो लाग्यो।
गाउँदैन है, होइन पहिला चाहिँ गाउँथेँ होइन, स्कुलमा गाउँथेँ,
गीत गाउँछ? ओ गीत गाउँछ, मैले कहीँ इन्टरभ्यूमा हेरे जस्तो लागेको छ गीत गाएको।
उसले गीत गाउँछ अनि हाम्रो भ्लगहरू एडिट गर्ने ऊ हो।
उहिले गाउँथेँ कि उहिले एडिटिङ अलिअलि गर्छु होइन, त्यही हो।
भ्लगहरूमा चाहिँ एकदमै देखिरहन्छ गीत गाउँछ, मलाई थाहा छ, मैले देखेको पनि छु।
गाउँछ, तपाईँले पनि गाउँछ गीत?
होइन, मैले त अभियस मेरो काम त इन्टरभ्यू लिने हो होइन, भए पनि होइन भन्न एकदम लजाएको जस्तो लाग्यो। के छ ट्यालेन्ट लाक्पामा? सुबिनले भनिदिनु पऱ्यो ल।
त्यही हो, लाइक हल्का फुल्का एडिटिङ गर्छु होइन।
अलिकति त्यो एडिटिङ त उता कामको भयो, इन्ट्रेस्टिङ किसिमको के यहाँ देखाउनु मिल्यो, अब यहाँ त एडिटिङ गरेर देखाउनु मिलेन केही पनि होइन,
उसलाई इन्ट्रेस्ट चाहिँ अब हुन्छ नि, अब के भन्छ त्यसलाई
नत्र हाम्रो यो भिडियो उसैलाई एडिट गर्न दिउँला, अहिले ट्यालेन्ट छ नि त। ओके, सुबिनको चाहिँ
हुन्छ।
पटाक्से।
ट्रिपतिर
के छ त ट्यालेन्ट?
मेरो त पब्जी खेल्ने हो गेम।
पब्जी, त्यो पब्जीको ट्रल आएर हुन्छ नि, पब्जी खेलेपछि गर्लफ्रेन्डसँग ब्रेकअप हो भनेर।
त्यो होला होला सायद।
ए उसको नि होला? ए
होइन, मतलब त्यो धेरै गेम खेल्यो भने त अभियसली भइहाल्छ नि।
खाने ट्यालेन्ट चाहिँ सबभन्दा धेरै कसमा छ?
उसमा र उसमा
दुईजना।
रामलाई कसले भन्छ?
हल्कमा।
होइन, उ त खाएको जस्तो नि लाग्छ जिउ हेरेर।
मेरो जिउ हेरेर खान्छ जस्तो लाग्छ त, अनि मेरो जिउ हेरेर लाग्दैन नि त होइन, झुट बोलाइ नै हुन्छ नि कति।
अब ऊ त खोइ
होइन यार, तिमी धेरै खान्छौ।
होइन, कोही कोहीलाई धेरै खाएर थिचेर पनि मोटाउँदैन नै भन्छ।
त्यही हो मेरो ट्यालेन्ट, त्यही हो मेरो ट्यालेन्ट, म धेरै खान्छु तर दुब्लाउँदिनँ, ए मोटाउँदिनँ।
तर अर्को एकजनाको ट्यालेन्ट चाहिँ मलाई थाहा छ, आसमाको ट्यालेन्ट थाहा छ, गीत एकदमै राम्रो गाउँछ, सिङ्गर बन्ने भन्ने पनि कुरा थियो के अरे पहिला पहिलातिर सुनिरहँदाखेरि होइन। एउटा गीत एकदम मिठो गीत सुनौँ न। अनि गीत गाउँछ, मलाई त्यो
अब
अहिले नै म कस्तो
कुरा चाहिँ थाहा छ क्या।
नुनिलो चाहियो कि मिठोमा होइन?
थाकिरहेको छु।
गीत गाउनलाई थाकेर कि अब हामीले पुरै त्यो सिङ्गरै भनेर त भनेको छैनौँ नि त नर्मली।
Oh my God. गाउने र
बुद्धका आँखा के भन्छ
गाइदिनु
मिठो है।
नि?
अनि मैले गीत सुनेको छु, त्यही भएर मैले भनेको गाएको सुने।
दुई तिन लाइन।
दाइ नि नाच्नुहुन्छ है,
मैले गाउने कि
म खतरा नाच्छु, म नाचेँ भने तपाईँहरू फेरि पुरै फ्लप जानुहुन्छ क्या।
दाइ नाच्नुहुन्छ है, ल तिमीले गीत ठक्कै दाइको पनि ट्यालेन्ट हेर्नु पऱ्यो नि त।
म अल्मैयाको गीत गाउँछु है त।
ओके, एकदमै मलाई झन् एकदम मनपर्छ।
हो तिम्रो लागि सारा संसार भुलाइदिन्छु म मागिहेर, तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु। Thank you.
Okay, thank you. एकदमै मिठो।
मिठो चाहिँ छैन।
अब धेरै होइन, 2-3 वर्षपछि हामी आफै गीत गाउने, आफै भिडियो बनाउने।
ओके ओके, भइहाल्छ।
मिठो।
र आसमाको अर्को ट्यालेन्ट म्युजिकली बनाउनु पनि छ है, अब त्यो त यहाँ मिलेन होइन।
म्युजिकली किङ छ त्यहाँ।
यहाँ टिकटक किङ, ऊ त किङ हो।
अझ ओके, मैले उसको खासै देखाएको छैन त्यही भएर।
म्युजिकल किङ प्रिन्स।
अब पालो सरोजको
मलाई केहीमा इन्ट्रेस्ट लाग्दैन, सिर्फ भिडियो बनाउनु।
केहीमा भिडियो बनाउन पछि चाहिँ हिरो बन्न चाहिँ मन लागेको छ होइन?
मलाई त्यही भिडियोमा नयाँ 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 कन्सेप्ट त्यस्तै हिरो के पनि लागेन। जस आफ्नो ग्रुपमा अब फ्रिडमली काम गर्न पाइन्छ, सबभन्दा ठुलो कुरो त्यही लाग्छ। अनि मेन भनेको
जोकहरू भन्ने अनि हँसाउने,
अब जोकहरू भन्ने भन्दा नि अब एउटा भिडियो चाहिँ क्रिएट गर्दाखेरि हुन्छ नि, त्यसमा चाहिने अब यताउता मसलाहरू हुन्छ नि,
मरमसला
क्यारिकेचर एकदम राम्रो गर्ने।
त्यस्तो चाहिँ होइन, म भिडियो मात्रै गर्न सक्छु, अलिक त्यस्तरी चाहिँ आउँदैन मलाई।
हो। ल क्यारिकेचर
त्यो एउटा कन्सेप्ट बनाउनु पर्छ कि भन्नाले त्यस्तो कन्सेप्टहरू बनाएर मात्र गर्न आउँछ क्या मलाई,
यो नि भिडियो हो, यो नि भिडियो हो नि दाइ।
एउटा
एउटा ल अब सबैको भइसक्यो एक दुईवटा।
आउँदैन मलाई।
अनि
उस यस्तो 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 त गर्ने के अरे, नाना
नाना पाटेकर।
कहाँ म नाना पाटेकर
बेस।
आउँछ है तपाईँलाई।
होइन, म त्यस्तो क्यारिकेचर चाहिँ गर्दिनँ भन्नाले अब त्यो भिडियोहरूमा कहिलेकाहीँ चाहिन्छ, जब त्यो भिडियोमा हुन्छ नि, भिडियो अब आफ्नो भिडियोमा चाहिँ अब म्युजिक बजेपछि आफै आउँछ क्या त्यो।
दाइसँग फ्रेन्डसिप गर्नु नि त।
ओके ल ठिकै छ। सरोजले क्विट रामतर्फ जाउँ, नामै राम छ,
ऊ पनि गीत गाउँछ राम्रो।
ऊ त दामी गीत गाउँछ, उसले त अब सोलो एल्बम निकाल्नु लागेको छ होइन, गीत एल्बमको नाम
गीत गाउँछ ए उसको गीत हो।
अनि एउटा मात्र हो।
सोलो।
हजुर म चाहिँ
ल एउटा जाओस् रामको ट्यालेन्ट।
साँच्चै हो।
राम भइसकेपछि त्यो अनुसार गाउनु पऱ्यो कि अब।
ल म आज गफ नहानिकन एकदम खुलेर मजाले त। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
उताबाट साथी एकदमै हाँसिरहेको छ है, होइन? त्यो बाहेकको ट्यालेन्ट
लजाउँछ धेरै।
धेरै लजाउँछ।
एकदम लजाउने ट्यालेन्ट हो
उसको धेरै लजाउँछ।
यस्तो दामी एउटा डायलग हान्छ नि।
एकचोटि हो।
के
केटी हो।
ल ल ल ल जाओस् न त, जाओस् जाओस्, ल जाओस्।
ल जाओस् जाओस् जाओस्
ल जाओस् जाओस् जाओस्।
अनि केटीहरू नभए पनि जाओस्।
कहाँ मेरो डायलग हो त्यो?
कमन।
भनिदेऊ नि
ल ल,
भन्दा नि त जसो भए नि।
त, के
Super Super.
I love you.
आम्मामामा क्या च्वाक छ जी। I love you हो केटीहरू, ल पारो
पारो पारो।
यति नै हो।
ओके, साधन चाहिँ यो क्रुमा पछि आएको होइन?
हजुर।
पछि कसरी कुरा भएकोसँग सायद अर्को एकजना
उसको दाइ, आफ्नै दाइ।
उसको दाइ हो,
ए उसको दाइ है, हाम्रो अर्को एकजना को हुनुहुन्थ्यो अरे क्रुमा?
कोही पनि छैन।
एकजना होइन, एकजना को
No one is there.
हाम्रो विकास राई हुनुहुन्थ्यो।
ए अँ हो या, उहाँ हटेपछि आउनुभयो। पहिलेदेखि चिन्जान थियो कि ए भन्छ उसको दाइ भनेपछि त अभियसली चिन्जान होला।
पहिल्यैदेखि भन्नाले धेरै अगाडिदेखि नै हो, सँगै गरिरहेको थियो।
चिनजान पहिलेदेखि।
अब हाम्रो पहिले कुरो पनि भइरहेको थियो, पछि अब गर्नुपर्छ सँगै भनेर भइरहेको थियो।
ओके, के अरे उहाँले छोडिसकेपछि एकजना चाहिएको भएर राख्नुभयो कि?
पछि राख्ने नै कुरो भइरहेको थियो। अनि अब ठ्याक्कै छुटेपछि चाहिँ झन् अब सजिलो भयो नि त उसलाई राख्नु पनि। अब ठ्याक्कै क्रुमा एउटा मेम्बर पनि चाहिरहेको थियो। अनि ठ्याक्कै
ओके, सायद एकपल्ट मैले फिल्मको कुरा सुने जस्तो लाग्थ्यो, एउटा डान्ससँग रिलेटेड फिल्मको कुरा आइरहेको थियो।
फिल्मको कुरोहरू आइरहेको हुन्छ धेरै नै, तर अहिले चाहिँ
आइरहेको चाहिँ छ होइन?
आइरहेको हुन्छ।
अहिले हाम्रो सरोज एकदमै क्रुमै एकदम फोकस छ ऊ चाहिँ।
ओके, सरोज र आसमाको त एउटा सिरिज पनि आउँछ होइन?
सिरिजहरू त गरिरहेको छौँ। सिरिज यस्तो हुन्छ कि अब सिरिज गरेपछि अब डान्सलाई पनि टाइम दिनु पाउँछ नि त।
ओके,
त्यो सुटिङमा आफ्नो टाइम ठ्याक्क गयो, त्यो अब क्रुलाई डिस्टर्ब नहुने गरी एउटा जुन फ्री टाइम हुन्छ त्यो टाइममा अब यत्तिकै अब घुम्नुभन्दा यताउता जानुभन्दा त्यो एउटा केही काममा त लाग्नु पऱ्यो नि त होइन। त्यही भएर कति कुरो सिकिन्छ नि त्यो कुरोबाट। त्यही भएर यसो खाली टाइममा गएर अब जस आफ्नो काम गर्छु, तर क्रुलाई चाहिँ डिस्टर्ब हुने त्यस यताउता केही गरेको छैन।
ओके, सिरिजबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेछ?
राम्रो रेस्पोन्स आइरहेछ, धेरै कुरो सिकियो पनि। जस अब जस पछि गएर अझै राम्रो राम्रो गर्ने सोचिरहेको छु।
ओके, अब हाम्रो एकदमै गायकज्यू होइन, उहाँ चाहिँ एकदम मौन बस्नु भएको हो।
उहाँको ट्यालेन्ट सोध्नुहोस् न, 100मा 200 ट्यालेन्ट छ कि
ल ठिक छ, उहाँलाई सोधेन, उहाँले मन दुखाउनु भयो, मलाई सोधेन भनेर मन दुखाउनु भयो होला
दाइ त दाइ जति बजे सुते नि ठ्याक्कै 5 बजे उठ्न सक्नुहुन्छ, उहाँको ट्यालेन्ट।
है।
उहाँको ट्यालेन्ट।
भनेपछि 4:59मा सुते पनि 5 बजी उठ्नुहुन्छ। खतरा
बिहान चाँडै उठ्छ।
यस्तो हुन्छ कि उहाँ बिजनेसम्यान, बिजनेस गर्ने मान्छेहरूको सबैको त्यस्तै हुन्छ होइन?
हाम्रो एउटा टाइम हुन्छ नि त, ट्याक्क कतिखेर के गर्ने।
ओके, उहाँहरूलाई चाहिँ पहिला कस्तो सोच्नु भएको थियो र यहाँ आएर सेटमा बसेर काम गरिसकेपछि कस्तो पाउनु?
यस्तो यस्तो हुँदो रहेछ कि कुनै पनि मान्छेहरू कस्तो हुन्छ, कहिले कहिले चाहिँ हट टु हट टच हुन्छ नि, त्यो चाहिँ सरोज भाइसँग सुरुमा भेट्दाको दिनदेखि त्यो टचिङ छ कि, त्यो भएको कारणले गर्दाखेरि अब एकदम हामी दाजुभाइ जस्तो नै छौँ होइन। अब हाम्रो अब यहाँ सुटिङमा मात्रै नभइकन हाम्रो जतिखेर पनि जस बेला बेलामा कुरा भइरहेको छ। अब म काठमाडौँ गएको बेलामा म भाइलाई नभेटी कहिले पनि फर्किँदैन होइन। अब एउटा खालको दाजुभाइको रिलेसन पनि छ। अब यो व्यावसायिक रिलेसन भन्दा पनि हाम्रो दुईजना दाजुभाइको दाजुभाइ जस्तो दाजुभाइकै रिलेसन छ कि। अब मेरो पनि भाइ नभएको होइन, म सबभन्दा कान्छो, अब मैले त्यही त नि भाइकै रूपमा लिन्छु सरोजलाई। अब त्यो अब कार्य अब चितवनमा आएछन्, घुमे अब घुम्ने बस्ने अब दाजुभाइ अब यही त नि। मलाई अब म भाइ चितवन आएदेखि त म कहीँ गएकै छैन कि, म अफिस पनि गएको छैन, म घरमा पनि गएको छैन, म कहीँ पनि गएको छैन कि। म कति फोनहरू आइरहेको हुन्छ, मैले चाहिँ अफ गर्दैछु, नभए फोनबाटै ह्यान्डलिङ गर्ने काम चाहिँ फोनबाटै गरिरहेको छु। म चाहिँ भाइले भाइ बसिन्जेल चाहिँ म कहीँ पनि मैले भनिदिइसकेको छु, म भाइ बसिन्जेल मेरो अब गीतले देश खाला नखाला भन्दा पनि अब एउटा दाजुभाइको रिलेसन भनौँ न, त्यो रिलेसन छ।
अब गीतले देश खानेवाला छ अनि कहाँ जानु पर्यो अहिले होइन? ओके,
हाम्रो चाहिँ जहिले पनि ट्राई हुन्छ अब राम्रो बनाऊ भन्ने होइन, यसलाई हिटै बनाऊ भन्ने चाहिँ कहिले पनि सोच्दैन होइन। जस गीतमा कस्तो कन्टेन्ट चाहिरहेको छ त्यस्तो कन्टेन्ट चाहिँ हामी अब प्रेजेन्ट गर्छौँ दर्शकलाई, त्यति हो हामीले त जहिले नै होइन।
कहिले काहीँ तपाईँहरूलाई त्यो भिडियोमा कमेन्ट आइरहेको हुन्छ होइन, अलिकति त्यो अहिले त के छ, अहिले पहिला चाहिँ अलिकति कमेन्ट आइरहन्थ्यो, एउटै फ्लेभर आइरहन्छ भनेर।
त्यो सबैलाई लाग्छ। हामी बाहेक कतिजना क्रु छन् जसको सधैँ एउटै डान्सै चलिरहेको हुन्छ नि त।
सबको त्यस्तै हो नि।
सायद हामीलाई ठुलो चाहिँ भने होइन, हामी त्यस्तो ठुलो पनि छैनौँ, हामीभन्दा दामी दामी डान्सर नेपालमा छ।
सुन्नुहोस् न,
तर हरेक भिडियोमा कन्सेप्ट चाहिँ सायद हामीले नै नयाँ नयाँ लिएर आइरहेको हुन्छ होला जस्तो लाग्छ है। त्यो अब सबैले राम्रो गर्छन् नराम्रो, सबैले दामी दामी पनि गर्छन् होइन नेपालमा दामी दामी। अब यस्तो हुन्छ क्या, तपाईँले हरेकचोटि एउटै मान्छे देखिराख्दा त तपाईँलाई फ्लेभर सेम लागिहाल्छ नि। सबै डान्स त तपाईँले सिक्नै हुँदैन नि होइन, कोही पनि छैन नि, वर्ल्डमै छैन नि त्यो त। अब तपाईँले जाबावकिज हेर्नुहोस् होइन, कोरियोटिक्स हेर्नुहोस्, सबै डान्स क्रू हेर्नुहोस् होइन, इन्डियामै होइन डान्स प्लस हेर्नुहोस्, सधैँ एउटै त हो नि होइन।
हरेक इन्टरभ्यूको अगाडि जसले पनि नमस्ते गर्छ, किन? त्यो पनि सब सधैँ एउटै त हो नि नमस्ते नि होइन।
Oh, yeah.
तपाईँले अब कम्पिटिसन हेर्नुहुन्छ, उसको जस अब आफूले कति कुरो सिकेछ त्यही कुरो त देखाउने हो नि, अब कति कुरो सिक्न बाँकी छ त्यो सिक्दै फेरि देखाउने त हो नि। अब कसैलाई त फ्लेभर मात्र होइन, कसैलाई त हामीलाई डान्स गरेै मन पर्दैन होइन, उनीहरूको लागि अब डान्सै छोडेर पनि भएन नि त। कतिजनालाई त्यही कुरो मन परिरहेको छ भने हामीले त्यही कुरोलाई प्रेजेन्ट गर्ने, अझ बरु हल्का चाहिँ लेभल अप गर्दै कति होइन अब प्र्याक्टिस गर्दै हुन्छ नि। हामीले कसैलाई पनि भन्दैनौँ नि त हाम्रो भिडियो जबरजस्ती हेर भनेर होइन।
Yeah, obviously.
यहाँ यति राम्रो राम्रो क्रुहरू छ, किनभने हाम्रै भिडियो हेर्नुपर्छ भन्ने छैन, सबैको आफ्नो टाइप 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 हुन्छ क्या।
र यसो हुन्छ।
अब जस्तै तपाईँलाई मनपर्ने गीत मलाई मन नपर्न सक्ला, मलाई मनपर्ने गीत तपाईँलाई मन नपर्न सक्ला, त्यस्तै डान्स क्रुहरू पनि त्यस्तै हो नि त। कतिजना हामीलाई हाम्रो त्यति राम्रो नलाग्ला, अरू दामी लाग्ला, हो दामी छन् होइन, दामी हामीलाई पनि कति क्रुहरू मनपर्छ होइन। त्यो आफ्नो ठाउँमा छ क्या। अब हामीले चाहिँ बेस्ट दिँदै जाने हो, अब उहाँहरूले कस्तो रूपमा हेर्नुहुन्छ त्यो चाहिँ हामीले सोचाइ कहिले पनि चेन्ज गर्न सकिँदैन कि।
ओके, र जो बढी चल्छ उसको क्रिटिसाइज हुन्छ पनि अभियसली, त्यसलाई एक्सेप्ट गर्नुपर्छ।
त्यो हामी त्योभन्दा धेरै टाढा छौँ, जसले जे भने पनि त्यो हामीलाई के मतलब छैन। मेन कुरो भनेको हाम्रो फ्यामिली खुसी छ त्यति भए पुगिहाल्यो नि होइन।
या
पहिला त्यही फ्यामिलीलाई होइन अब सम्झाउनु गाह्रो भएको थियो डान्स गर्छु भन्दा, आज त्यही फ्यामिलीले सपोर्ट गरिरहेको छ नि त हामीलाई डान्स गर भनेर। सो जसले जे भने नि हामीलाई के मतलब कुरै भएन।
यस, आफूलाई सेटिस्फाइड भइसकेपछि that's enough.
अब उनीहरूले त्यही त हो नि होइन।
Ram बोल्न खोजिरहेको
मैले बोलिसकेँ, बोलिसकेँ,
भुलिसकेँ, ए बोलिसकेको भनेको कि भुलिसकेको?
मनको कुरा सबै सरोजले बोलिहाल्छ नि।
ओके, सरोज अलिकति सबै मैले यहाँ हेर्दाखेरि सबैजना हाँस्ने होइन, यो फेसै त्यस्तो हो कि अलिकति सिरियस जस्तो देखिरहने?
होइन हामीहरू चाहिँ अब एउटा फ्यामिली टाइपको छौँ नि त होइन, क्रु भन्दा पनि बढी, किनभने हामीले 10 वर्ष सायद सँगै बिताइसक्यौँ कि, त्यही भएर पनि अर्कै एट्याचमेन्ट नै अर्कै छ क्या। अब खै छुट्टै लाग्छ, जस क्रु मेम्बर साथीहरू जस्तो लाग्दैन, सबै फ्यामिली जस्तो लाग्छ। जे गरे पनि अब एउटा सहमत हुन्छ होइन, जस रमाइलो लाग्छ।
ओके, तपाईँहरूले डान्स एकाडेमी पनि खोल्नु भएको छ होइन?
हजुर कलेज
ओके, तपाईँहरू त यसरी बिजी हुनुहुन्छ, चाहिँ सुटको लागि जानुहुन्छ, प्रोग्राममा जानुहुन्छ, त्यहाँ चाहिँ त्यो कसरी ह्यान्डल गरिरहनु भएको छ, टाइम म्यानेज कसरी भइरहेको छ, कि अरू राख्नु भएको छ?
हामी त्यति सो त गर्दैनौँ, हामीहरू जस्तै भिडियोमै लागिरहेको छौँ। सो हामीहरू धेरै गर्न नै पाएको छैनौँ भने नि हुन्छ। अब टाइमै मिल्दैन होइन, अब सुटिङको लागि टाइम दिएपछि अब सुटिङलाई बढी टाइम दिनुपर्छ नि त हामीले त, किनभने अब हाम्रो मात्र फिलिङ छैन त्यहाँनिर, अब सिङ्गरदेखि लिएर सबैको एउटा सोच हुन्छ, त्यो पनि हामीले म्याच गर्नु सक्नु पऱ्यो होइन। हामी त्यही भएर त्यति अलिक टाइमै दिनु पाएको छैन सोको लागि चाहिँ।
ओके, अब हामी अन्तिमतिर छौँ, अन्त्यतिर तपाईँ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब दर्शकहरूलाई मेरो त यो पहिलो सङ्ग हो होइन, हेरिदिनुहोस्। अब राम्रो लाग्यो भने राम्रो छ भने राम्रो छ भनिदिनु होला, नराम्रो भए नराम्रो भनिदिने, कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु होला।
अब क्याप्टेन क्रुको उसमा गएर होइन, अब त्यसलाई मैले सुधार्ने, अब नराम्रो भए म त्यसलाई सुधार्ने, अझै राम्रो गर्ने प्रयास गर्नेछु,
पर्छ दाइ, बरु यस्तै यस्तै गीत बनाइराख्नु, साँच्चै भने मनको सुन्नु
राम्रो गरिदिनु होला।
फ्लेभर छ नि एउटा चाहिँ।
के हुन्छ नि, आफूलाई जे गर्नु मलाई त्यो गर्ने हो कि। अब अरूले चाहेको सुन्दै गर्दा खिचडी भइहाल्छ नि, हुन्छ नि।
यही कुराले हामी दाजु एकदम नजिक छौँ कि।
ओके, ठिक छ। अब
तपाईँको ट्यालेन्ट पो बिगाउने हो त होइन, अब अरूले बनाउने होइन नि तपाईँको ट्यालेन्ट।
त्यही नि सुरुमा सुन्दाखेरि नै गीत पनि क्या मजाको छ नि होइन, मुसु मुसु हाँसेर तिमी आँखा झिम्काइदेऊ, क्याची छ नि सङ।
यो त चाहिँ एकदम अहिलेसम्मको सबभन्दा डिफ्रेन्ट भिडियो निक्लिँदैछ।
भनेपछि
यसको गेटअपहरू अहिले जुन हामीले तपाईँको अहिले जुन सुटिङ गरिरहेको छौँ नि, एकदम यहाँको लोकालिटी जस्तो चौधरी थारू जस्तो अलिकति बिहार टाइपको पनि गीत छ, किनभने तपाईँलाई खुलाइसकेँ। तिनीहरूको ड्रेसअप गेटअपमा होइन, पाडिया पाराको पनि फ्लेभर छ, पाडियाको गेटअपमा, मधेसी पाराको फ्लेभर छ मधेसीको गेटअपमा होइन। अब यहाँ चाहिँ भाइहरूले म त हाँस्दा हाँस्दा यतिसम्म हाँसेँ कि होइन, भाइहरूको त्यो गराइदिएर उता फर्केर बस्ने अवस्था नै आउने क्या, त्यो हाँस्न खप्न नसकेर। आफ्नो आफ्नो तपाईँको चाहिँ एकदमै राम्रो गर्नुभएको छ, एकदमै के। अब उहाँको त राम्रो नै गर्नुहुन्छ होइन, मलाई चाहिँ राम्रो मध्येको राम्रो लागिरहेछ कि होइन, धेरै नै राम्रो गर्नुभएको छ। अनि क्यारेक्टर फरक फरक किसिमको क्यारेक्टर छ यसमा चाहिँ एकदम। अब हाम्रो सरोज भाइको पनि छुट्टै खालको क्यारेक्टर छ, अहिले छुट्टै छुट्टै क्यारेक्टर छ कि अब एकदमै मन पऱ्यो, सबैको मन पर्दो नै छ होइन, राम्रो ब्याट सरको उहाँको त तपाईँको मद्रासी फिल्मको तपाईँले भिलेनको रूपमा लिनु, हजुरको हिरोको रूपमा लिनु होइन, दुइटै क्यारेक्टर यति राम्रो देखिएको छ नि, मलाई लाग्छ अहिलेसम्मको म्युजिक भिडियोमा सबैभन्दा राम्रो गेटअप र क्यारेक्टर उहाँको हुन्छ जस्तो मलाई लागेको छ।
सबैको छुट्टै क्यारेक्टर छ हाम्रो। सबभन्दा दामी हाम्रो ब्याट छ सुरु।
अब त्यो त आम पब्लिकले हेरेपछि आउने कुरा हो होइन, मलाई आफ्नो पर्सनल्ली आफूले मैले भन्नुपर्दाखेरि चाहिँ मैले पनि एउटा पनि गीत अहिलेसम्म कार्टुन क्रुको छोडेको छैन, सबै गीत हेर्छु होइन, रिलिज हुने बित्तिकै हेर्छु, तर अहिलेसम्मको सबैभन्दा राम्रो गरे जस्तो लाग्छ भाइले।
लास्टमा छौँ हामी सबैजनाबाट, किनकि चितवनमा यो फर्स्ट एभर इन्टरभ्यू होइन, सुटमै फर्स्ट टाइम आउनु भएको, इन्टरभ्यू पनि फर्स्ट टाइम। सो चितवनको फ्यानहरूलाई, चितवनको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? उताबाट सुरु गरौँ सबैजनाले पालै पालो।
त्यही हो, सधैँ जस्तो हामीलाई माया गरिदिइराख्नु होला होइन। अब हामीले निकालेको भिडियोहरूमा अब तपाईँहरूलाई के कमी लाग्छ कमीहरू त्यो पनि बताइदिनुहोस् र हामी चाहिँ आफ्नो सक्दो बेस्टहरू दिइरहनेछौँ। यसरी नै अघि बढिरहन्छ, यति नै। अनि र धेरै माया गर्नुहोस्। Thank you.
Okay, यता साजनको पालो।
त्यही हो भने।
मेरो पनि त्यही हो, आइजन आइजन होइन, आइजन आइजन त्यही भन्न खोजेँ।
हजुर हजुर सेम।
ल, साजनले कपी पेस्ट यता ल।
हाम्रो नयाँ म्युजिक भिडियो आउँदैछ होइन, त्यही भएर हाम्रो the cartoons crew official भन्ने च्यानल छ युट्युबमा, गएर सब्सक्राइब गर्नु होला, घन्टी बटन ट्याङ्ग थिच्नु, अनि त्यहाँ लाइक अब यो नयाँ भिडियो ड्रप हुने बित्तिकै तपाईँहरूले नोटिफिकेसन आउनु पाउँछ होइन, खोलेर हेर्नुहोस्। त्यही हो, enjoy, thank you.
Okay, Subin
Same same puppy same.
है दिदी भनेपछि ओके, कपी पेस्ट भयो होइन।
म चाहिँ के भन्न चाहन्छु भने होइन, हामीलाई होइन अहिलेसम्म मन पराइदिनु भएर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। अनि हामी चाहिँ अहिले चितवनमा आएर सुटिङ गरिरहेको छौँ होइन। यो भिडियो पनि अब नयाँ भेरी डिफ्रेन्ट कन्सेप्ट होइन, नयाँमा छ अनि यसमा एकदमै डिफ्रेन्ट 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 क्यारेक्टरहरू छ क्या। अनि यो भिडियो पनि मन पराइदिनुहुन्छ भन्ने धेरै आशा गर्दछु। त्यही भएर हाम्रो च्यानलमा गएर फेरि सब्सक्राइब गरिदिनुहोस्।
Stay tuned.
फेरि एकचोटि सब्सक्राइब गर्छु, फेरि गएर चाहिँ नथिचोस् फेरि।
त्यही हो,
ओके, आसमा
के क्वेसन थियो?
होइन, लास्टमा चाहिँ चितवनको फ्यानहरूलाई स्पेसली
चितवन त अब हामी खास त पहिले पनि आएको हो, योपालि चाहिँ अलिक मजाले चाहिँ सबै फ्यानहरूसँग इन्टरेक्सन भयो है। सबैजना एकदमै एकदमै फ्रेन्डली, एकदमै हेल्पिङ, एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ होइन।
Supportive.
अनि जस हामीलाई खुसी लाग्यो चितवनको फ्यानहरूसँग भेट्न, बोल्न, फोटो खिच्न, अनि यसरी नै माया गरिदिइराख्नुहोस् एकदमै। Thank you so much.
चितवनमा आएर चाहिँ म्युजिकली बनाउनु भयो कि बनाउनु भएन त?
पाएकै छैन टाइमै।
मैले बनाएँ नि, मैले बनाएँ।
ओके, भोलि सुट सकिन्छ, त्यसपछि टाइम टन्नै हुन्छ।
त्यसपछि त।
सरोज।
मलाई त चितवन एकदम मन पऱ्यो। ए मैले भने पनि थिएँ नि त दाइलाई होइन, मलाई चाहिँ एकदम रमाइलो लाग्यो, प्लस फ्रेस लाग्यो होइन। हुन्छ नि अब कति पछि आएर हुन्छ नि अब पहिला जस्तो सुटिङमा अब त्यो त्यस्तो चाहिँ प्रेसर भएन, जस रमाइलो लाग्यो चितवन। अनि मेन चाहिँ अब हाम्रो सब्सक्राइबर चाँडै अब 1 मिलियन पुग्दैछ होइन, त्यसमा चाहिँ तपाईँहरू पनि सहभागिता गर्नु होला होइन, चट्ट कम्पिटिसन होइन, टक्क सब्सक्राइब बटनमा क्लिक गर्नु होला। र अब हाम्रो नयाँ भिडियोको लागि चाहिँ हाम्रो भेषराज दाईदेखि लिएर होइन, हाम्रो पुरो प्रडक्सन टिम प्लस हाम्रो अब मेन अब डिओपी भनौँ कि क्यामराम्यान दाई भनौँ कि अब हाम्रो टिम मेम्बर भनौँ कि के भनौँ, जस ज्ञानेन्द्र शर्मा दाई अब भन्ने है धेरै thank you होइन। हाम्रो पुरै होल टिम कार्टुन्सलाई चाहिँ thank you so much. Plus हामी पनि तपाईँहरूलाई होइन। अनि मेन चाहिँ अब दसैँ तिहारको लागि चाहिँ ह्याप्पी विजय दसैँ, त्यही भन्न चाहन्छु।
एकदम धेरै शुभकामना।
Chitwan, we love you. तपाईँहरूलाई पनि thank you so much यहाँसम्म आइदिनु भयो इन्टरभ्यू लिनलाई होइन।
Okay, thank you so much. Shoot सकेर आउनु बित्तिकै भए पनि टाइम दिनुभयो, एकदमै थकित हुनुहुन्थ्यो, त्यसको बावजुद पनि टाइम दिनुभयो, thank you so much. तपाईँलाई पनि thank you so much, as a whole team सबैजनालाई thank you so much.
हजुरलाई पनि एकदम धेरै thank you so much.
अनि नमस्ते टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। जय नेपाल।
नमस्ते टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होइन।
नमस्ते नमस्ते नमस्ते।
हजुर, च्यानलको
सब्सक्राइब गरिदिनु होला।
त्यहाँ घन्टी नि छ, घन्टीमा गएर नि बजाइदिनुहोस् होइन।
नाम के छ, नाम भनिदिनु नि दाइ।
Okay, thank you so much. यतिन्जेलसम्म नमस्ते टेलिभिजनमा नमस्ते विशेष हेरेर साथ दिनुभयो हाम्रो सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्दै आजको लागि पनि नमस्ते विशेषको समय सकिसकेको छ। नमस्ते विशेषबाट म सुशील पन्त पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
ह्याप्पी दसैँ।
खतरा खतरा इन्टरभ्यू लिनु हुँदो रहेछ। Happy Dashain.
Happy Dashain, happy Dashain.
Happy Dashain.